नमस्कार। आज हामी नेपाली व्याकरणकै एउटा रमाइलो विषयमा कुरा गर्दैछौँ, प्रेरणार्थक वाक्य। सुन्दा अलि प्राविधिक लाग्ला, तर यो हामीले सधैँ प्रयोग गर्ने कुरा हो।
हो त नि। जस्तो आफैले काम गर्नु र अरूलाई काम गर्न लगाउनुमा फरक छ नि।
त्यही त। जस्तै भाइ पढ्छ भन्नु एउटा कुरा भयो, तर आमा भाइलाई पढाउनुहुन्छ भन्दा त अर्थ नै फरक पर्यो नि, हैन?
बिल्कुल फरक पर्यो। आज हामी यही संरचना कसरी बन्छ, यसको अर्थ के हो भन्ने बारे नै अलि गहिरिएर हेर्ने हो। हाम्रा स्रोतहरूले जे भन्छन् त्यसैमा आधारित रहेर।
ल, त्यसो भए सुरु गरौँ। यो प्रेरणार्थक वाक्य भनेको के हो त? अलिकति सरल भाषामा भनिदिनुहोस् न।
हुन्छ। स्रोतहरूले यसलाई कसरी परिभाषित गरेका छन् भने कर्ता स्वयं सक्रिय नभई अरूको प्रेरणाबाट काम सम्पन्न गर्छ भने त्यस्तो वाक्यलाई प्रेरणार्थक वाक्य भनिन्छ।
मतलब कर्ता आफैले काम गर्दैन, अरूले गराउँछ।
ए, भनेपछि काम गर्ने मान्छे एउटा, काम गराउने अर्को। हो, ठ्याक्कै। काम गर्नेलाई प्रेरितकर्ता भनियो, काम गराउनेलाई चाहिँ प्रेरककर्ता। यो छुट्याउन सकियो भने वाक्य बुझ्न धेरै सजिलो हुन्छ।
नारुहोदो। ल, यो त परिभाषा भयो। अब यो बनाउने तरिका चाहिँ के रहेछ त? पहिलो नियम के होला?
पहिलो र महत्त्वपूर्ण कुरा के हो भने वाक्यमा एउटा नयाँ कर्ता थपिन्छ, प्रेरककर्ता, मतलब जसले काम गराउँछ।
ए, नयाँ मान्छे आयो है वाक्यमा।
हो। अनि जो पहिलेको कर्ता थियो नि, जसले वास्तवमा काम गरिरहेको थियो, ऊ चाहिँ अब कर्म जस्तो बन्छ। त्यसमा लाई विभक्ति जोडिन्छ।
ए, जस्तो अघिको उदाहरणमा बहिनी लेख्छेमा बहिनी कर्ता थिइन्। अब कसैले मानौ आमाले लेख्न लगाउनु भयो भने?
हो, त्यहाँ आमा नयाँ प्रेरककर्ता हुनुभयो। अनि वाक्य आमा बहिनीलाईबाट सुरु हुने भयो। बहिनीमा लाई लाग्यो।
ए, बुझे। अनि दोस्रो नियम?
दोस्रोमा क्रियाको जुन मूल रूप हुन्छ नि, धातु, जस्तै लेख धातुमा, त्यसमा सामान्यतया आऊ भन्ने प्रत्यय थपिन्छ।
औ प्रत्यय।
हो, आऊ। यसले नै त्यो प्रेरणा दिएको, काम गराएको भन्ने अर्थ दिन्छ। त्यही आमा बहिनीलाईमा लेख धातुमा आऊ जोड्दा लेखाऊ भयो।
ए, लेखाउनु। अनि तेस्रो नियम के होला? वाक्य त पुरा गर्नु पर्यो।
तेस्रो नियम चाहिँ त्यो अन्तिम क्रियापद हुन्छ नि, त्यसलाई चाहिँ नयाँ थपिएको प्रेरककर्ता अनुसार मिलाउनु पर्छ।
ए, हाम्रो उदाहरणमा आमा बहिनीलाई लेखाउ थियो। प्रेरककर्ता आमा अनुसार क्रियापद के हुने भयो त?
हो, आमा अनुसार क्रियापद मिलाउँदा वाक्य पुरा हुन्छ। आमा बहिनीलाई लेखाउनुहुन्छ।
ए, ल, कति सजिलो। नयाँ कर्ता थप्ने, पुरानोमा लाई लगाउने, धातुमा आउ थप्ने अनि क्रिया मिलाउने।
हो, तर एउटा अर्को एकदमै महत्त्वपूर्ण कुरा छ है, चौथो नियम भनौँ न यसलाई। वाक्यलाई यसरी प्रेरणार्थक बनाउँदा क्रियापदको जुन मूल काल हुन्छ नि, जस्तै भूत, वर्तमान, भविष्य, त्यो बदलिँदैन।
ए हो र, काल जस्ताको तस्तै।
हो, वा पक्ष पनि उहीँ रहन्छ। जस्तै उसले फुटबल खेल्यो, यो सामान्य भूतकाल भयो। यसलाई प्रेरणार्थक बनाउँदा मैले उसलाई फुटबल खेलाएँ हुन्छ। यो पनि सामान्य भूत नै भयो, काल फेरिएन।
ए, अनि वाच्य नि? कर्मवाच्य, कर्तृवाच्य?
त्यो पनि उही रहन्छ। जस्तो दिदीद्वारा चिठी लेखिन्छ, यो कर्मवाच्य हो। यसलाई प्रेरणार्थक बनाउँदा आमाद्वारा दिदीलाई चिठी लेखाइन्छ, यो पनि कर्मवाच्य नै भयो।
ल, यो त निकै महत्त्वपूर्ण रहेछ, काल वाच्य नबदल्ने कुरा। अब अलिकति गहिरोमा जाउँ है त। क्रियाको प्रकार अनुसार चाहिँ केही फरक पर्छ कि? जस्तो अकर्मक क्रिया, सकर्मक क्रिया?
यो पाँचौं नियम भयो र यो चाखलाग्दो छ। यदि सुरुको क्रिया अकर्मक छ, मतलब कर्म नचाहिने क्रिया, जस्तै सुत्नु।
सुत्नु।
हो, त्यो प्रेरणार्थक बन्दा चाहिँ सकर्मक बन्छ, मतलब कर्म चाहिने क्रिया बन्छ। जस्तै भाइ सुत्छ, यसमा कर्म छैन, तर यसलाई प्रेरणार्थक बनाउँदा आमा भाइलाई सुताउनुहुन्छ। यहाँ भाइलाईले कर्मको जस्तो काम गर्यो।
ए, अकर्मक चाहिँ सकर्मक बन्यो। अनि पहिले नै सकर्मक छ भने नि, जस्तो खानु, भात खानु।
हो, सकर्मक क्रिया छ भने त्यो प्रेरणार्थक बन्दा दुई कर्मक बन्छ, मतलब दुईवटा कर्म लिने।
दुईटा कर्म? कस्तो उदाहरण?
जस्तै म भात खान्छु, यसमा भात एउटा कर्म भयो। यसलाई प्रेरणार्थक बनाउँदा दाजु मलाई भात खुवाउनुहुन्छ।
हेर्नुहोस् त, यहाँ मलाई र भात दुईटा कर्म जस्तो भयो।
ए, सकर्मकबाट द्विकर्मक। र यदि पहिले नै द्विकर्मक छ भने नि, जस्तो धले हर्केलाई पैसा दिन्छ, यसमा त पहिले नै दुईटा कर्म छन्।
हो, यो अलि विशेष अवस्था हो। यस्तोमा प्राय द्वाराको प्रयोग हुन्छ। स्रोतहरूमा यसलाई घुमाउरो प्रेरणार्थक पनि भनेको पाइन्छ।
घुमाउरो?
किनभने यसले तेस्रो पक्षले, मतलब अर्कैले बीचको मान्छे मार्फत काम गराएको देखाउँछ। जस्तै त्यही उदाहरणमा रामे धनेद्वारा हर्केलाई पैसा दिलाउँछ। यहाँ रामेले सिधै हर्केलाई दिएन, धने मार्फत दिलायो।
ए, बुझ्यो बुझ्यो। तर खै सबै क्रियामा आऊ प्रत्यय लाग्छ त? जस्तो जानु क्रिया छ नि, त्यसमा जाऊ भनेर त बनाइँदैन होला, जाउनु त हुँदैन।
एकदम सही प्रश्न। यो छैठौं नियम वा अपवाद भनौँ। केही धातुहरू छन् जस्तै जा, रो, हाँस, यिनीहरूमा आउ प्रत्यय लाग्दैन।
अनि त्यस्तोमा के गर्ने त?
त्यस्तो अवस्थामा अर्कै संरचना प्रयोग हुन्छ। मूल धातु प्लस न प्लस लगाउनु।
नलगाउनु?
हो, जस्तै राम विराटनगर जान्छ। यसलाई प्रेरणार्थक बनाउनु पर्यो भने श्याम रामलाई विराटनगर जान लगाउँछ भन्छौँ। अर्थ उही हो, प्रेरणाकै हो, तर तरिका फरक भयो। आउको सट्टा नलगाउनु आयो।
ल, आज त प्रेरणार्थक वाक्यबारे धेरै कुरा थाहा भयो। नियमहरू, उदाहरणहरू सबै हेरियो। सारमा भन्दाखेरि काम गराउने नयाँ कर्ता थप्ने रहेछ, पुरानो कर्तामा लाई जोड्ने।
हो, अनि क्रियाको धातुमा प्राय आउ थप्ने, तर कहिलेकाहीँ नलगाउनु पनि प्रयोग गर्ने।
अनि अन्तिममा क्रियापदलाई त्यो नयाँ प्रेरक कर्ता अनुसार मिलाउने, काल वाच्य चाहिँ नबदल्ने।
हो, अनि अकर्मक क्रिया सकर्मक बन्ने, सकर्मक चाहिँ द्विकर्मक बन्ने कुरा पनि महत्त्वपूर्ण भयो। यो संरचना राम्ररी बुझ्यो भने नेपाली भाषामा कसले कसलाई के गर्न लगायो भन्ने कुरा एकदमै स्पष्टसँग भन्न सकिन्छ। सञ्चार प्रभावकारी हुन्छ।
साँच्चै नै भाषा कति सूक्ष्म हुन्छ है। अब जाँदा जाँदै मेरो मनमा एउटा कुरा आयो। यो प्रेरणार्थक वाक्य प्रयोग गर्दा त्यो कामको जिम्मेवारी कसको हो भन्ने बुझाइमा पनि केही फरक पर्छ कि? जस्तो मैले उसलाई हँसाएँ भन्नु र सिधै ऊ हाँस्यो भन्नु, यसले जिम्मेवारीको महसुस फरक गराउँछ होला त?
यो त निकै गहिरो प्रश्न भयो, सोच्न लगाउने खालको। निश्चय पनि मैले हँसाए भन्दा त त्यो हाँसोको कारण आफू हुँ भन्ने भाव त आउँछ नि। ऊ हाँसियो भन्दा त्यो स्वतःस्फूर्त भयो।
हो नि, यो बारेमा श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ। भाषाले अर्थ मात्र होइन, यस्ता सूक्ष्म भावहरू पनि बोक्दो रहेछ।
हो, बिल्कुल।